हस्ताक्षर अभियानको सम्बन्धमा हेर्नु, हस्ताक्षर अभियान भनेको जहिल्यै पनि व्यवस्थाको विरुद्धमा मात्रै हुन्छ। कुखुरा चोरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन, सहकारी ठगी गरेर जेल गएपछि हस्ताक्षर अभियान गरेर छुट्ने होइन।
भनेपछि अब दुर्गा प्रसाईको लागि पनि तपाईँहरूले हस्ताक्षर अभियान गर्ने।
म आउँदैछु एकैछिन। अब यो हस्ताक्षर अभियान चाहिँ यहाँ मात्रै होइन, नेल्सन मण्डेलालाई हस्ताक्षर अभियानले छुटाएको, बीपीलाई हस्ताक्षर अभियानले छुटाएको, आङसान सुचीलाई हस्ताक्षर अभियानले छुटाएको भनेर मूर्खहरूले भनेको सुने मैले। हो मूर्ख हो। नेल्सन मण्डेला सहकारी ठगी गरेर जेल गएका थिए र हस्ताक्षर अभियान भएको हो कि व्यवस्था परिवर्तन गर्न हो? बीपी कोइराला त्यहीमा म उप प्रधानमन्त्री हुन्छु भन्दै गएर अनि फेरि जेल हालेर अनि हस्ताक्षर अभियानले छुटाएको हो कि व्यवस्था परिवर्तन गर्न हो? आङसान सुकी त्यही व्यवस्थाभित्र म चाहिँ उप प्रधानमन्त्री हुन्छु अनि भनेर सहकारी ठगी गरेर हस्ताक्षर अभियान गरेर छुटाएको हो? मूर्खहरू। के हो भने हस्ताक्षर अभियान नीतिगत परिवर्तनका लागि हुन्छ के?
रासोपाको बिडो टोपबहादुर रायमाझीले पनि थामिसकेका छ नि त।
अब दुर्गा प्रसाईज्यूको पनि हस्ताक्षर अभियान सुरु भइसक्यो। दुर्गा प्रसाईज्यूलाई जेलबाट छुटाउन हस्ताक्षर अभियान सुरु भइसक्यो।
तपाईँलाई त सजिलो हुने भयो, 2 घन्टामा तपाईँले त करिब करिब करोडौँ हस्ताक्षर जम्मा गरिदिन्छु भन्नुभएको छ।
झापाबाट होइन, 2 घन्टा पनि लाग्दैन, म 10-5 मिनटमा गरिदिन सक्छु। तपाईँले गएर एप्समा गएर नि मलाई डिफ्रेन्ट डिफ्रेन्ट नामको डिफ्रेन्ट डिफ्रेन्ट ठेगानाको उसले ठ्याक्कै जो निर्वाचन आयोगमा मतदाता नामावली छ नि त्यो नामावलीको सूचीमा भए अनुसारको मलाई रेडिमेड हस्ताक्षर दिनुहोस् भनेर तपाईँले एप्समा हालिदिनु भयो भने नि एकै मिनटमा तपाईँको सबै आउँछ। अनि त्यसलाई 2 मिनटमा फ्लेक्स प्रिन्ट गरिदिनु सक्यो त। त्यो हस्ताक्षर अभियानलाई सम्मान गर्छु, यो राजनीतिक व्यापार हो, आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज त गराइरहनु पऱ्यो नि त पार्टीले, होइन? यो राजनीति हो। हस्ताक्षर अभियान भनेको जहिल्यै पनि नीतिगत परिवर्तनका लागि, सैद्धान्तिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि हुन्छ के? यसो ठगीसगीको निकैको हत्या बलात्कारका मान्छेहरूलाई छुटाउन हुँदैन। हस्ताक्षर अभियान त्यस्तो हो। त्यो मण्डेलाहरूको, आङसान सुकीको, बीपीको उदाहरण नदिए हुन्छ, त्यो नपढेर त्यो उदाहरण दिएको, पढाएको छैन नि त बिचराहरू, थाहै छैन के हो हस्ताक्षर अभियान।
धारा 26 मा भन्नुभयो, मलाई देखाइदिनु न त्यसो भए।
यसो अघि भनेको तपाईँले तपाईँले अघि भनेको जवाफै बुझ्नु भएन।
तपाईँ देखाइदिनुहोस् न त, राजा मान्न पाइन्छ, तपाईँको श्रीपास लेख्न पाइन्छ भनेर कहाँ चाहिँ लेखाएको छ भन्नुहोस् न त।
एकछिन है सुन्नु न, होइन भनेको संविधानमा मेरो राजा भनेर प्रेमिकाले प्रेमीलाई भन्न पाइन्छ लेखाएको छ।
त्यसो भए यस्तो कुतर्क गरेर पनि हुन्छ सर? तपाईँ जतिको मान्छेले, तपाईँ जतिको व्यक्तित्वले।
यसैलाई हैसियत पुगेन, यो प्रश्न खारेज। हैसियत पुगेन। संविधानमा संस्कृति भनेको अघि मैले यत्रो बेर बताएँ होइन, एकैछिन है, यो हैसियतै बिनाको प्रश्न खारेज।
त्यसो भए मलाई तपाईँ देखाइदिनुहोस् न त, संविधानमा कहाँ लेखिएको छ?
किनभने सांस्कृतिक अधिकार होइन, अब त्यो के भने कानुन पढेको मान्छेसँग मात्रै कुरा गरेर मिल्छ के, त्यो तपाईँको हैसियतै पुगेन के।
तपाईँ भन्न पाउनुहुन्छ, त्यो ठिक छ, तपाईँलाई ठिक नलाग्न सक्छ। अनि तपाईँ देखाइदिनुहोस् न त, त्यसो भए संविधानमा कहाँ लेखिएको छ श्रीपास लेख्न पाइन्छ भनेर?
धर्मप्रसाद ढकालको हत्या गरेकोमा समर्थन गर्नुपर्ने मैले, कम्बोडियामा पैसा लगेर थुपारेकोमा समर्थन गर्नुपर्ने मैले, ताप्लेजुङमा पैसा चाहिँ गरेको विषयमा समर्थन गर्नुपर्ने मैले, बालुवाटारको जमिन खान सहयोग गरेकोमा समर्थन गर्नुपर्ने मैले, एमसिसी स्वीकार गरेकोमा समर्थन गर्नुपर्ने मैले, महाकाली नेपाल बेचेको सम्बन्धमा स्वीकार गर्नुपर्ने मैले। ओलीले स्वागत नेपालसँग डर भन्ने कुरा यति पनि छैन।
डर लाग्दैन तपाईँलाई?
पृथ्वीमै सबभन्दा बढी नडराउने मान्छे मै हो।
कुन दिन दुर्गा प्रसाईसँगै हामीले स्वागत नेपाललाई देख्यौँ भने के गर्ने?
होइन, दुर्गा प्रसाई त अहिले पहिलोचोटि हो, म त 12 चोटि पक्राउ परिसकेको छु, 12 चोटि
पूर्व पक्ष त जानु भएको छैन नि त।
होइन गएको छु नि, अझ म पञ्चायतकालमै गएको छु, उमेर पुगेन भनेर पछि छोडिदिएँ क्या त।
अधिवक्ताजी, यो स्पेनको जुन मुद्दा आएको छ नि, उकेरा अनलाइन खबर लगायतकाले सम्प्रेषण
दिनुपर्छ। ओलीले नै तपाईँको यो मानव बेचबिखन गरेको देखिन्छ होइन, सिधा सिधा। रवि लामिछानेलाई त्यसरी संसदीय समिति बनाउने इत्यादि हो, छानबिन हो भने ओलीका लागि पनि बनाउनु पर्छ। सिधा सिधा छ कुरा, प्रश्न। उहाँहरूको पेसै त्यही हो नि, हत्या गर्ने, मान्छे बेच्ने होइन, योभन्दा अरू के छ उहाँहरूको पेसा? न संस्कृति थाहा छ, न धर्म थाहा छ होइन, न परम्परा थाहा छ, न इतिहासै थाहा छ। उहाँहरूले आन्दोलन गर्न थालेको 200 वर्षभन्दा बढी भइसक्यो।
सदनमा एमाले भन्छ त्यसमा कुनै हाम्रो संलग्नतै छैन, सचिवालय।
अदालतमा आएर भन्नुपर्छ, हामी प्रश्न गर्छौँ के अदालतमा, कहाँ मिडियामा आएर संसदमा भनेर हुन्छ र? चोरहरू बसेर चोरहरूले एउटा चोरले अर्को चोरलाई हाम्रो उहाँ इमान्दार हुनुहुन्छ भन्न पाइन्छ र? अदालतमा आउने, हामीले प्रश्न गर्ने।
त्यसो रासोपाको शङ्का साबित भयो, आजको दिनमा प्रमाणित भयो होइन त?
अनि त्यसपछि होइन, यो अहिले जुन उकेरा उसमा आएको छ त्यसमा त्यो जो साथीहरू जानुभएको छ उहाँहरूको चाहिँ ब्लर गरेर फोटो आएको रहेछ होइन, त्यसलाई अझै प्रष्ट देखाइदिँदा हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यसो भएको हुनाले पासपोर्ट नम्बरहरू इत्यादि समेत आएको छ। छानबिन समिति गठन गरौँ, केपी ओलीलाई राजीनामा दिन लगाउँ, सर्वदलीय नागरिक सरकार, यो सर्वदलीय होइन स्वतन्त्र नागरिक सरकार गठन गरौँ अनि अगाडि बढ्छ।
अब जस्तो यो रासोपाको हस्ताक्षर अभियान आउँदै गर्दा कानुनी।
100% सही प्रश्न गर्नुभयो। पृथ्वीभरिकै मान्छेले हस्ताक्षर गरेर लिएर आए पनि नेपालको अदालत केही पनि हुँदैन।
किन उठिरहेछ यो प्रश्न अदालतलाई प्रभाव पार्न थालियो भनेर?
मैले अस्ति प्रिन्सीसँग पनि यो कुरा गरेको थिएँ। हजुर,
किन उठिरहेछ प्रश्न अदालतलाई प्रभाव पार्न थालियो भनेर?
अब अर्को हेर्नु त, त्यो हस्ताक्षर जुन छ नि अभियान, हस्ताक्षर अभियानको शिर भागमा सबभन्दा माथि एउटा चाहिँ प्रस्तावना लेखिएको हुन्छ कि यसो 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 भएको कारणले यो हस्ताक्षर अभियान सञ्चालन गरी हामी तपसिल बमोजिमका मान्छेहरूले हस्ताक्षर गरेका छौँ लेखेको हुन्छ। हो त सबभन्दा माथि के लेखेको छ यहाँलाई थाहा छ?
प्रतिशोध भनेर भनिरहनु भएको छ उहाँहरूले।
हो, त्यो प्रतिशोध चाहिँ सरकारले प्रतिशोध लिएको कि अदालतले प्रतिशोध लिएको भनेको छ।
राज्यले प्रतिशोध भनेछ, राज्यले
राज्यले भन्नुभएको छ, राज्य
यो चाहिँ
राज्यले भने राज्यको
लाग्यो, राज्य
राज्यले राजनीतिक प्रतिशोध,
प्रतिशोध छ।
अब हेर्नु, राज्य मात्र, अदालत पनि भनेन होइन?
छैन
राजनीतिक प्रतिशोध भन्नुभएको
अदालत भनेको छ कि छैन?
छैन छैन,
छैन।
कन्फर्म हो।
राजनीतिक प्रतिशोध भने
कन्फर्म
सरकार भनेको छ कि छैन?
राजनीतिक प्रतिशोध मात्र,
छैन, राज्य भनेछ।
राज्य। अब राज्य भनेको चाहिँ के हो भने the state and the government, you should distinguish, you should differentiate it.
राजनीतिक
त्यो के हो भने राज्यमा चाहिँ अदालत पनि पर्छ, राज्यमा फेरि तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पनि, हामी सबै पर्छौँ।
राज्य भनेकै
राज्य चाहिँ त्यस्तो हुन्छ होइन।
राजनीतिक भने हो।
अब राज्य भनेको चाहिँ रवि लामिछाने आफै पनि हो, आफै पनि हो राज्य। अब हेर्नुहोस्, रवि लामिछानेज्यूले चाहिँ अदालतप्रति मेरो विश्वास छ, म सम्मान गर्छु, अदालतको आदेशलाई मान्छु भनेर हात हल्लाएर जानुभएको हो कि होइन तपाईँहरूसँग? हो नि। अनि सम्मान छ, विश्वास गर्छु रवि लामिछानेज्यू भन्ने, अनि उहाँका कार्यकर्ता आएर होइन यो प्रतिशोध भन्ने के हो यो नाटक? यस्तो हो र? उहाँको पनि आउनु पऱ्यो नि त, प्रष्ट छ नि कुरा। अब अर्को कुरा हेर्नुहोस्, यो रवि लामिछानेज्यू पनि भिजिट भिसामा गएको हो, अनि मैले चाहिँ भिजिट भिसामा मान्छे बेच्न नपाउने भन्नुभयो गृहमन्त्रीले संसदमा, हो होइन? मैले पनि पाउनुपर्छ, उहाँ भिजिट भिसामा गएकै हो, मैले पनि मानव तस्करी गर्न पाउनुपर्छ भन्नु। अब रवि लामिछानेज्यूले काङ्ग्रेसले चाहिँ दुधले नुहाएको छ र मैले चाहिँ नुहाउनु पर्ने, मैले पनि लुट्न पाउनै पर्छ आफै भन्नुभयो संसदमा पहिला, हो कि होइन? हो नि, मैले यहाँहरूकै मिडियामा हेरेँ है। अब रवि लामिछानेज्यू भन्नुहुन्छ काङ्ग्रेसले दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ। अनि रवि लामिछानेज्यू भिजिट भिसामा गएको, मैले पनि भिजिट भिसामा मान्छे तस्कर गर्न पाउनुपर्छ भनेर काङ्ग्रेस भन्छ। अब यी दुइटैको कुरा जनताले सुन्नु, जनताले के बुझौँ? लुटी खाने भुटी खाने भागभन्डामा सँगसँगै हेर्नु चाहिँ दुवैजनाको तर्क, व्यवस्थाको एउटै पक्षमा सँगसँगै, व्यवस्थाको पक्षमा भएको मान्छेको विरुद्धमा प्रतिशोध हुँदैन, प्रष्ट हो, कहीँ पनि हुँदैन। व्यवस्था विरोधीलाई मात्रै प्रतिशोध हुन्छ, त्यो प्रतिशोध दुर्गा प्रसाईलाई मात्रै भएको छ। एउटा कुरा म
जस्तो नि अस्ति तपाईँको राजाको जन्मदिनको विवाद के हो भन्नुहोस् त?
के विवाद गर्दैछु
त्यहाँ चाहिँ एकजना भेद
तल्लो तल्लो
के ल, त्यो तल्लो जातको चाहिँ साथीलाई विभेद गरियो भनेर भन्नुभयो, उहाँको नाम के हो भन्नु त?
गरियो भन्ने छ नि त्यहाँ। आयो नि मिडियामा त आएको होला।
होइन, नाम के हो भन्नु त?
नाम थाहा छैन।
नेपालको एकजना पत्रकारलाई पनि थाहा छैन। हावादारीहरू, ओ हावादारी पत्रकार हो,
ए यसरी भनिदेऊ त।
हावादारी पत्रकार हो, मलाई भनिदेऊ त
थर चाहिँ साई हो, थर चाहिँ साई हो, नाम छेत्री
एकछिन।
साई भनेको कसरी दलित भयो त?
हो, हावादारी पत्रकारहरू हो,
दलित हो
हावादारी पत्रकार, हावादारी प्रश्न भयो नि यो त।
ओ विदेशी दलालद्वारा सञ्चालित मिडियाहरू हो। यस्तो हावादारी पत्रकारिता गर्ने मेरा 3 दर्जन वकिल साथीहरू नि यिनीहरूले नै दलित भनेर संविधानमा लेखेका तथाकथित दलित बनाइएका 3 दर्जन वकिल साथीहरू त्यहाँ गएर भेटेर प्रणाम गरेर हातमा फुल दिएर आएका छन्।
माननीय
राजाले एकजना पनि दलित वकिल कसैलाई पनि भेट्दिनँ भनेको छ नि त। अनि हो हावादारी पत्रकार, नाम थाहा छैन केही छैन, दलितलाई छुन दिएन। 30 सेकेन्डभन्दा कोही पनि उभिन पाएन। एउटा मान्छे 2 घन्टा बसाइ बसाइ धकेल्छ त, सामान्य कुरा होइन। मेरो घरमा आउँदा पनि बसाइ बसाइ गऱ्यो भने म निकालिदिन्छु बाहिर, जोसुकै ब्राह्मण आए पनि। हावादारी प्रश्न गरेको छ, हिँडेको छ, थाहा छैन तथ्य केही पनि, इन्भेस्टिगेसन चाहियो के? यस्तो मूर्खतापूर्ण हिसाबले मुलुकलाई यस्तो तपाईँको गलत समाचार यी दलका झोलेहरूले दिए। अब अर्को कुरा, परैबाट थाहा हुन्छ यो चाहिँ दलित आएछ भनेर राजालाई, अनि यो चाहिँ दलित हो भनेर धकेलेको हो, कसरी थाहा भयो? यस्तो मूर्खतापूर्ण प्रश्न। त्यसो भएको हुनाले बदनाम गराउने बाहेक यी विदेशी दलालहरूले चलाएका मिडियाहरू बाहेक कसैको यो काम होइन, एकदम ढुक्क होइन, प्रष्ट छ। अब अघि मैले भन्दै थिएँ, मैले भनेको के भने
त हजुरको यो कुरालाई हावादारी भनेका छन् कि अस्तिको प्रेस मिटमा पनि सेम यो कुरा आएको थियो नि, हावादारी भनेर कमेन्ट आएको थियो कि
ए होइन, म अहिले गरिदिन्छु, यहीँ ल्यापटप ल्याउनु न, यहीँ देखाइदिन्छु। स्मार्ट युवा हो क्या म अहिलेको, न पढे लेखेका मान्छे छन् न पुरै त्यो पुरानो अघिल्लो पुस्ताका मान्छेले मेरो कुरा पत्याउँछ नि त।
अब डेमो देखाउनु पर्यो के?
म त 2 मिनटमा गरिदिन्छु, त्यो 2 घन्टा भनेको त धेरै हो। एप्सले तपाईँलाई तुरुन्तै दिन्छ,
मेरो त उहाँको।
पढ्नु पऱ्यो नि यार, होइन टेक्नोलोजी के हो भनेको। तर मैले भनेको के हो भने संविधानमा के लेखेको छ, बहुसांस्कृतिक मुलुक हो, तपाईँले पढाउनु पर्ने भयो कि अब कुन विषय पढ्नु भएको भन्नु त?
मैले पत्रकारिता पढ्दैछु अहिले।
त्यही त, त्यो पत्रकारिता पढेको चाहिँ कानुन पनि अलिकति हेरिदिनु पर्यो त्यसो भने। अनि होइन भने चाहिँ वकिलले भनेको बुझ्नु पर्यो। संविधानमा सांस्कृतिक, मैले भनेको 100% ठिक, यसमा संसारको कुनै पनि वकिल कुनै पनि न्यायाधीशले कहिल्यै खण्डन गर्न सक्दैन।
तपाईँले भने चाहिँ सबै ठिक हुन्छ सर? त्यसो भए देखाइदिनुहोस् भन्दैछु त मैले तपाईँलाई।
ओके, अब संविधानमा हेर्नुहोस्, बहुसांस्कृतिक प्रस्तावना देख्नुभयो, मेरो संस्कृति श्री 5 बडा महाराजको, श्री 5 महाराजको वीर कहानी भनेर खाँडो जगाउने तर्पण दिने हो के? हो, त्यो संस्कृति हो, त्यो बहुसांस्कृतिक अधिकार मलाई दियो नि त, हो कि होइन? संविधानमा सबैलाई आफ्नो संस्कृति मान्न पाउने अधिकार छ भन्यो नि, होइन? हो नि। अब त्यो संविधानमा श्राद्ध गर्न पाउने अधिकार छ लेखेको छ, हेर्नु त त्यहाँ छैन नि। हो, यो केटाकेटी क्वेसन भयो के, अलिक ब्रोड हुनु पर्यो होइन? यस्तो केटाकेटी क्वेसनले कहाँ हुन्छ? संविधानमा आफ्नो प्रेमिकाले प्रेमीलाई मेरो राजा भन्न पाइन्छ भनेर लेखेको छैन के, तर भन्न पाइन्छ नि त, होइन? संविधानमा सबैले आफ्नो संस्कृति मान्न पाउने भनेको मेरो संस्कृति राजालाई तर्पण दिने हो कि, मेरो संस्कृति बडा महाराज राज पृथ्वीनारायण शाहको जय जय भन्दै यो तपाईँको विवाहमा खाँडो जगाउने छ के। अब तपाईँलाई संस्कृति थाहा छ भने यो बुझ्नुभयो, थाहा छैन भने कहाँ संविधानमा श्री 5 भनेर लेख्न पाइन्छ? मेरो नाम जेसुकै होस्, हरिबहादुर वीरबहादुर जे होस्, अब सुन न,
संविधानको उल्लङ्घन गर्यो भने कारवाही हुन्छ नि सर, यो गणतन्त्र हो भने तपाईँलाई पनि थाहा छ नि।
त्यो हैसियतै भयो भने तपाईँको त प्रश्नै मिलेन के, तपाईँको प्रश्नै मिलेन।
तपाईँको पक्षमा सोधिदिँदा चाहिँ ठिक हुने होइन, नत्र चाहिँ गलत हुने होइन।
होइन होइन, त्यो केटाकेटी क्वेसन भयो, कहाँ त्यस्तो यत्रो बुझाइसकेँ, अब कति पढाउनु?
म मान्छे केटाकेटी हो सर, हेर्नुहोस् न एकचोटि केटाकेटी
होइन होइन, केटाकेटी त केटाकेटी नै हो, तर म पनि केटाकेटीबाटै पत्रकारिता गरेको, केटाकेटीबाटै पत्रकारिता गरेको हेर्नु। तर के भने संस्कृति भने मैले बुझिनँ भन्नु पऱ्यो के।
एउटा प्रश्न।
अनि तपाईँको सांस्कृतिक अधिकार छ, मेरो संस्कृतिले मलाई श्री 5 बडा राज खाँडो सुन्नु भएको छ कहिले?
छैन।
सुनेको छैन होइन? अनि थाहै छैन, त्यही भनेर भनेको। पत्रकार भएपछि आफू जन्मेको भन्दा धेरै अगाडिदेखिको कुरा पनि अध्ययन गर्नु, जानकारी लिनुपर्छ।
खाँडोको मतलब चाहिँ के हो खास?
खाँडोको मतलब के हो भने विवाह गर्दाखेरि त्यहाँ एउटा नेपाली यस्तो एउटा चाहिँ वीर युवाको युवतीको विवाह हुँदैछ होइन, यिनीहरूको विवाहको हामी सबै साक्षी छौँ, यसमा बडा महाराज पृथ्वीनारायण शाहले यो गरेका थिए, राजाले यो गरेका थिए, यी सबैलाई साक्षी राखेर म चाहिँ आज यिनीहरूको विवाहको घोषणा गर्छु भन्ने एउटा उद्घोष हुन्छ कि। अब हो त्यो हाम्रो परम्परा हो नि त, त्यहाँ श्री पाँचै लेखा छ, मैले भन्न नपाउने त संस्कृति मान्न पाउने संविधानमा छ। अनि संविधानमा तपाईँ भन्छ राजा मान्न पाउने, नागरिकता मलाई नाम लेखेर दिएपछि कानुन हो नि त त्यो, होइन? कानुन बमोजिम दिएको हो नि, संविधानको धारा यति बमोजिम। अनि संविधानमा तिम्रो नाम कहाँ लेखा छ र यो नागरिकतामा तिम्रो नाम लेखेको भन्न पाइन्छ र? त्यो त केटाकेटी कुरा भइगयो नि।
यो त तपाईँको व्याख्यात्मक टिप्पणी भयो, यो तपाईँको ओपिनियन भयो। यो भाषण गरेर भ्याउँदाखेरि हजुरले यो मेरो पर्सनल विचार मात्रै हो भने।
संविधानमा छ, त्यो संविधानले मलाई कानुन सरह दिएको छ। संविधानमा एक ठाउँमा देखाइदिनुहोस् श्री 5 भन्न पाइँदैन अब उपरान्त कहाँ लेखा छ? संविधानमा राजा भन्न पाइँदैन कहाँ लेखा छ?
संविधान घोषणा हुँदा सभामुखले भने सुन्नुभयो, अबदेखि अब उपरान्त सम्बोधन गरिने छैन भनेको छ नि
बिचरा बिचरा, म त्यो दिन त्यहीँ छु, कहीँ पनि अब उपरान्त राजा भन्न पाइँदैन लेखा छैन,
होइन? श्री 5 उच्चारण गरिने छैन भनेको छ नि सर,
छैन, कहीँ पनि छैन त्यस्तो, कहीँ पनि छैन, कहीँ पनि छैन।
अहिले पनि सुन्न पाइन्छ क्या त।
हामीले लेखेको चाहियो नि संविधान।